यस सिरियलका एकमात्र पात्र हो चन्द्रे, जहाँ आफ्नै परिवारलाई मिलाउन सक्दैन र जसले राम्रो गर्छु भन्दा भन्दै औजस मात्रै पाइरहन्छ। दधिराम भनेकी कुरा मात्रै ठुलो गर्ने नेताको भूमिका रहेको छ। काम कुरो ठुलो मात्रै गर्ने केही पनि होइन। यस सिरियलको एकमात्र पात्र गोले काका कि खुला दिशा मुक्त क्षेत्र घोषणा गर्दा पनि उसलाई थाहा छैन जंगलमा दिशा गरेर आइरहेको छ, खालि फट्याइ फट्याइ मात्रै। यो हो निर्मल साहु कि यस टेली श्रृङ्खलाको एक धनी पात्र कि धन भएर पनि बुद्धि नभएको पात्र भनेर भनिन्छ। यो हो जुनेली अनि कि दधिराम सरको बहिनी, एकमात्र प्यारी बहिनी, जसलाई सबले जिस्काएर हैरान पार्दछ।
होइन, आँखा त खल्तीमा हाल्नु भयो क्या?
चुप वायात कुरा गर्छस्।
अनि तपाईँको बिहोरा नै त्यस्तै छ त, भाँडा माझ्या देख्दा देख्दै के गर्दैछस् भनेर सोध्नुहुन्छ।
ए ल ल छोड्दे यो सब कुरा छोड्दे। अनि फुलमाया चाहिँ कता गयो नि त, देख्दा नि देख्दिनँ त।
त्यसको कुरा नगर्नु के, हिजो मसँग झगडा गरेर माइत गएकी छे।
तेरो बेहोरा नि कहाँ गतिलो हो र, सधैँ झगडा गर्यो। खासमा भन्नुपर्ने हो भने त झगडाको गुण त तै हो ए।
अँ मै हो नि झगडा गुण, जुन मान्छेको बिहोरा छैन उसैले खोट लाउँछ यार।
ए ल ल छोड्दे यो कुरा, तेरो बुढीलाई अलिकति पैसा दिन्थ्यो त्यही भएर आएको, अब माइत गएको रहेछ, आएपछि दिउँला। ल अहिले म गएँ।
ए दधिराम सर कहाँ त्यसै रिसाउनु भयो हजुर पनि, म मेरो फुलु फर्केपछि उसैलाई दिइहाल्छु नि, त्यो पैसा मलाई दिन्न बरु, त्यसै रिसाउनुहुन्छ यार।
चुप लाग नागा, पैसा देखेपछि महादेवको त तिन नेत्र भने यही हो।
ए चाहिएन हो दधिराम सर, म त तपाईँले के भन्नुहुन्छ भनेर मात्रै भने हो के। बरु मलाई यसो एउटा जागिर खोजिदिनु न, आइएपछि बिहे नि गरेँ, अहिले तनाव छ, त्यो सर्टिफिकेट खोज्नु सिरानी हालेर सुत्दामा हैरान छ। लौ न यार,
अँ अब तँलाई जागिर खुवाउने मेरै काम त छ नि।
तपाईँ भनेको समाजको गण्यमान्य मान्छे, भोलि चुनावमा फ्याट्ट उठ्नुभयो भने पनि म जिउ ज्यान दिएर सहयोग गर्छु नि तपाईँलाई।
गरिस् नै पाजीले, जता मासु चिउरा खानु पायो त्यति ल्याप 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 कुकुरले झिन्छस्।
भाग्दिनँ हो दधिरामजी, तपाईँकै कसम, त्यही पैसा नभएर त बुढाबुढी झगडा परेर माइत गएको, त्यो आउँदाखेरि जागिर खाएर धनी बन्नु छ के।
चुप लाग नागा, तेरो बेहोरा नै कतिलो हुनु पऱ्यो नि। पहिला पनि अफिसबाट हाकिमको जुत्ता चोरेर भाग्यो होइनस्।
त्यो बानी हटाएर म एकदम सुध्रेर वाल्मीकि जस्तो भइसक्यो हो अहिले त।
ल ल म हेरौँ ल,
एकदम ढुक्क भयो है दधिराम सर।
हेर्छु म विचार गर्छु।
ल ल बाई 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 बाई। जागिरलाई त ढुक्क भयो, दधिराम सरले दिने भइहाल्यो। अब भाँडा माझेर भित्र जानु पर्यो।
कस्तो होला कि झन् खाना खाऊँ भनेर बिहानैबाट कुरेको, कता गइसिन भयो कता गइसिन भयो, अहिलेसम्म आउनुहुन्न। ऊ बल्ल आइसिन भयो। कता हराइसिन भएको थियो हजुर? म भने खाना बनाएर पर्खिरहेको छु, हजुर भने कता हो कता।
ल ल हिँड अब खाना खाऊ। अब फेरि मेरो एकछिनमा पार्टीको मिटिङ पनि छ, त्यहाँ पनि एकछिन पुग्नु पर्ने छ। ल ए जुनेली, जुनेली बाहिर आइज।
हजुर
ल अब म पार्टीको मिटिङमा जान लाग्छु, राम्रोसँग घरको हेरचाह गर्नु होइन।
टाइममा खाना बनाएर राख्नु है।
बेलुका अलि चाँडै टाइममा घर।
देउरालीलाई धजारीमै मन भन्छ नजा, भन्न पनि मान्दिन सालै जो। हाय ओ अब यो गीत गाएर मात्रै भएन, जिन्दगीको लागि अब केही गर्न सकिएन। यदि राम्री स्वास्नी बिहे गरेको भएदेखि राम्रो स्वास्नी ल्याएर भर्ले छोरो जन्माएर त्यही छोरोले विदेशमा गएर टन्न पैसा कमाउँथे। अब अनि मैले यही कुर्सीमा बसेर ए बुढी चियाले ए भन्थे, दिएन भने लात्तले धन्य लडेन हो।
ए गोले काका के छ हौ?
हजुर
दिउँसै उतार्नु पऱ्यो त, दिउँसै ढोगौ कि क्या हो?
यहाँ कोतिर परेछ देखि।
हो रहेछ गोले काका, खत्रै पारामा खेल्दो रहेछ नि।
अनि आज कतैबाट मुन्ट्यौ त नि मेरो यो महलमा?
घरमा बस्दा बस्दा वाक्क दिक्क भयो, त्यसैले मुड फ्रेस बनाउन आएको म त।
मुड फ्रेस गराउने भएदेखि तिमी र म मिलेर चाहिँ जुस खाउँ न त।
सुन्तलाको जुस खाने कि भुइँकटरको?
आज हामी दुईटा भेट्दाखेरि कहाँ त्यस्तो खाने, खुवाइपिरको कोदोको जुस खाने हो नि।
हैट, म त पण्डितको छोरो पो हो त, खाना त के छुन पनि हुन्न।
मैले छुनी पनि बनाएको छैन, खाने नि बनाएको छैन, स्वात्त बनाएको म गएर ल्याइहाल्छु। ले अलिअलि प्याक लाउने हो नि फेरि, म अलिकति सितन लिएर आउँछु है। ए
अब तपाईँले भनेपछि अलिकति चाख्नै पर्यो।
चाहँ म त लाइक
ला पोखेछ, चाख्ने हो अब अलिकति।
हो रहेछ, चाहेकै रहेछ नि, देखियो नि। फेरि चाख्दो रहेछ। लाइक हेर चाहेको आफै आफै चाहेको नि देख्यो फेरि।
लैजा।
हो रहेछ, मान्छे चाहँदा चाहँदा पनि डल्लो रहेछ। लैतु लडिहाल्यो, हिँड्न सक्दैन। यसलाई यो जुत्ताको के काम, लडिगयो।
मेरो जुत्ता।
अब भने जुत्ता टिलिक्क तल्काएर ससुराले जाने हो। कता जुनेली मिस
म दधिराम दादालाई खोज्दै हिँडेको, देख्नु भएन? होइन तपाईँ किन आत्तिरहनु भएको के?
जुत्ता हराएर म त हिँडेको।
खुट्टामा चप्पल लगाइरह, फेरि जुत्ता हरायो भन्छ। या जेसुकै होस् जान्छु।
तोरी त राम्रै भएछ यसपालि। हाँ सर्खण्ड पो छ त, भएकै रहन्छ बेला। यहाँ त रहेछ, ठुलो रहेछ जुत्ता। मलाई त भगवान्ले उपहार दिएछ, अब लानु पर्यो। ओहो दधिराम सर, अनि कता जान लाग्नुभयो?
सो घुमिनेको।
ए लौ न, मेरो जागिरको पक्का गरिदिनु पर्यो के, पैसा कमाएर धनी भएर मेरो बुढीलाई देखाउनु छ क्या। ल दधिराम सर, तपाईँले त्यति काम गरिदिनु पर्यो।
है चन्द्रे, त्यो जुत्ता मेरो, तँलाई डाका म सुतिरहेको बेला चोरेर ल्याएछ है तेरीमा फटा।
ए केटा एकदम गजब तरिकाले सुधेर नि, पुरा वाल्मीकि नै भएछ नि होइन त?
त्यसलाई डाका।
तँलाई डाका अब तँलाई जागिर खानिदिनु पऱ्यो होइन?
दधिराम सर तपाईँकै कसम, मैले चोरेको होइन, तपाईँको कसम। ल
राख फटा, चोरे हो कि होइन भने त आफ्नै आँखाहरू देखिहाल्यो नि। यस्तो फटा योभन्दा अरू के दिन्छ र यस्तोलाई जागिर दिने।
ठिक्क कुन पापीले झ्यासमा जुत्ता लुकाएर मरेछ, जागिर खाएर धनी बन्ने सपना सकिगयो नि। ल दधिराम सर, तपाईँले त्यति काम गरिदिनु पर्यो।
है चन्द्रे, त्यो जुत्ता मेरो, तँलाई डाका म सुतिरहेको बेला चोरेर ल्याएछ है तेरीमा फटा।
ए केटा एकदम गजब तरिकाले सुधेर नि, पुरा वाल्मीकि नै भएछ नि होइन त?
डाका।
डाका अब तँलाई जागिर खानिदिनु पऱ्यो होइन? ला अमला खा, मुख अमिलो बना,